नेपाल शिक्षक महासंघले कक्षा 12 को परीक्षामा कुनै शिक्षकहरू सहभागी नहुने बताएपछि यतिबेला कक्षा 12 को परीक्षाको तयारी गरेर बसिरहनुभएका विद्यार्थीहरूमा दुविधा पैदा भएको छ। विद्यार्थीहरूमा दुविधा पैदा भइराख्दा नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले चाहिँ कक्षा 12 को परीक्षाको सम्बन्धमा चाहिँ केही कुरा भन्नुभएको छ। उहाँले के भन्नुभएको छ, आज म तपाईहरूलाई यसै सम्बन्धमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने माग राख्दै विगत केही दिनदेखि काठमाडौँमा सडक आन्दोलन चाहिँ गरिरहेको छ र शिक्षक र सरकारबीच चाहिँ वार्ता हुन सकिरहेको छैन। शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी नभएसम्म आफ्नो आन्दोलनलाई चाहिँ जारी राख्ने बताएका छन्। यति बेला कक्षा 12 को परीक्षा वैशाख 11 गतेदेखि चाहिँ सुरु हुँदैछ र वैशाख 11 गतेदेखि सुरु हुने कक्षा 12 को परीक्षामा देशभरबाट कुनै पनि शिक्षकहरूले सहभागी नजनाउने भनेर चाहिँ नेपाल शिक्षक महासंघले वैशाख 1 गते चाहिँ विज्ञप्ति निकालेको थियो र यति बेला विद्यार्थीहरूमा चाहिँ दुविधा पैदा भइरहेको छ, वैशाख 11 गतेदेखि परीक्षा हुन्छ या हुँदैन भनेर। यसैबीच नेपाल शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले चाहिँ कक्षा 12 को परीक्षाको सम्बन्धमा चाहिँ यस्तो भन्नुभएको छ। 12 कक्षाको परीक्षा एक हप्ता पछि गर्दा आकाश खस्दैन, जमिन पल्टदैन, भूकम्प पनि आउँदैन। पक्कै माग पुरा भए हामी आफै अग्रसर भएर चाहिँ परीक्षा गर्छौँ भन्नुभएको छ। र कक्षा 12 को परीक्षाको सम्बन्धमा चाहिँ उहाँले यस्तो बताउनु भएको छ र राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षाको सम्बन्धमा कुनै पनि आधिकारिक निर्णय चाहिँ सार्वजनिक गरेको छैन। र अब तपाईहरू चाहिँ के गर्नुहोस् भन्दाखेरि तपाईहरूले वैशाख 11 गतेदेखि नै परीक्षा हुन्छ भन्ने सोचेर चाहिँ आफ्नो तयारीलाई कन्टिन्यू गर्नुहोस्। राष्ट्रिय परीक्षा बोर्डबाट कुनै आधिकारिक निर्णय आएमा चाहिँ म तपाईहरूलाई अपडेट दिने नै छु। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।